म तपाईँहरूको अनुभवमा उपस्थित भइसकेको छु र मेरो फ्रेममा तपाईँले देखिराख्नु भएको छ लोकप्रिय नायक जय किशन बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार जय दाइ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
चिरिच्याट्ट हुनुहुन्छ नि आज?
के छिरिच्याट्ट त्यस्तै छ।
जुरीको चुरीफुरी छैन?
चुरीफुरी गरौँ कि भनेर गएको थिएँ, तर जुरीको एकदम प्याक रहेछ, चुरीफुरी गर्न पाइएन।
आज त राँके पानी चढाउनु भयो होइन?
मैले राँगे पानी चढाउन धेरै वर्ष छोडेँ।
छोडिनु भयो। बिजुली पानी कि राँके पानी चलाउनुहुन्छ खास हजुर?
हामी चाहिँ खोया बेर्की भन्छौँ यता काठमाडौँतिर होइन, प्रायःले खोया बेर्की भन्छ, तर म हार्डिङ खान्न, खाएँ भने बियर हो, बियर खान पनि छोड्दिनँ।
ए हजुर, बियर हजुर। तर तपाईँ जतिको मान्छे, तपाईँ जतिको समाजमा नाम दाम सबै भएको मान्छे किन खोया बिर्केको सहारा लिनुभयो? ठ्याक्कै भन्नुहोस् त आज। तपाईँ जनताको होइन, तपाईँ जनताको आवाजमा हुनुहुन्छ।
होइन, कहिलेकाहीँ सबले खान्छ नि।
धेरै जनताले धेरै तपाईँको फ्यान दर्शक श्रोताले गुनासो गर्नुभएको छ।
छु हो,
आज तपाईँले छातीमा हात राखेर भनिदिनु पर्ने हुन्छ, राँके पानी किन तपाईँ चढाउनुहुन्छ? ठ्याक्कै भन्नु।
म छातीमा हात राखेर भन्दैछु, म राँगे पानी छैन, बियर चाहिँ बेला बेला चढाउँछु।
राँके पानीलाई के बिजुली पानी भन्ने हो त?
बिजुली पानी, राँगे पानी, खोया बिर्के, बियर जे भने पनि हुन्छ।
किन खानुहुन्छ तपाईँ? ठ्याक्कै भन्नु होइन।
यति रमाइलोको लागि साथीभाइहरू भेट हुन्छ, ल खाउन भन्छ।
तपाईँ जतिको मान्छे है, तपाईँले त समाजमा चाहिँ यत्रो चलचित्र जगतबाट तपाईँले योगदान पुर्याइराख्नु भएको मान्छे
हाम्रो प्रधानमन्त्रीहरू मन्त्रीहरूले त खान्छन्।
होइन। तपाईँलाई त कुनै जिल्लाले नै आरोप लाउनु भएको थियो, तपाईँ चाहिँ 2-3 दिन हराउनु भयो अरे
के आरोप लाग्यो? 2-3 दिन होइन, म 7 दिन हराएपछि अहिले काठमाडौँ आइरहेको छु।
होइन। हाततिर पनि यसो केही चोटपटक देखे जस्तो लागिरहेको छ, के भयो यो?
हजुर,
यो ठ्याक्कै भनिदिनु पऱ्यो तपाईँले। तपाईँ जनताको मान्छे हो नि त।
मेरो 7-8 दिन अगाडि एउटा कोही मान्छेसँग झगडा परेको थियो, सानो लफडा पऱ्यो।
हजुर हजुर, फेरि देखाइदिनु पऱ्यो होइन, घाउ एकदम भयङ्कर जस्तो देख्छ।
घाउ होइन, यो अलि एउटा रड टाइपले मलाई हानेको थियो यहाँ, अलि यतिकै छेक्दाखेरि यहाँ लाग्यो त्यति।
अनि छेक्दाखेरि त यता त नलाग्नु पर्ने, यता बाहिरपट्टि लाग्नुपर्ने होइन जसलाई।
उसले मलाई पञ्च हान्यो, मैले समाएँ, पछाडि रड राखिरहेको रहेछ, बजाइहाल्यो, नछेकायो भने मेरो खप्पर खोलिन्थ्यो।
हजुर होइन, जय दाईलाई नायक जय किशन बस्नेतलाई कसले आक्रमण गर्यो? कुन कुसुलेहरूले आक्रमण गर्यो? ठ्याक्कै भन्नु पर्यो, किन आक्रमण गर्यो तपाईँ?
छन् अब त्यो अहिले अब त्यो किनभने त्यो कुरा मिली पनि सक्यो, त्यो चाहिँ ठुलै झगडा पऱ्यो।
हजुर,
मेरो यहाँ रड लाग्यो, अनि अलिअलि छ, कतै कतै छ। त्यसपछि मैले त्यसै रड खोजेर त्यसलाई पनि हानेँ। तर अहिले मिलिसक्यो, हाम्रो समझदारी भइसक्यो।
समझदारी भयो।
उसको उपचारको खर्च भनेर मलाई बिल ल्याएको थियो, तर धेरै म्याक्सिमम् बिल बनाएर रहेछ।
हजुर होइन, तपाईँले चाहिँ नि 5 लाख जति चाहिँ तपाईँले जरिवाना तिर्नु पऱ्यो भन्ने बजारमा हल्ला छ।
त्यही पनि अब 2 लाख चाहिँ हो, 5 लाख चाहिँ
2 लाख तिर्नुभयो, 2 लाख तिर्नुभयो
2 लाखमा 1 लाख दिएँ, अब 1 लाख दिनु पाइन्छ।
होइन। तपाईँले कसो कर्को लुबारी फाल्नु जानुभएको थियो, कसो श्रीमती ताक्नु जानुभएको थियो, तपाईँले 5 लाख बिल तिर्नुभयो।
होइन, एउटा यो साथी साथीकै बिचको झगडा हो, चिनेकै मान्छेहरूसँग, तर मेरो गल्ती थिएन। अलिकति मेरो घरमा केही चिजबाट डिस्टर्ब भइरहेको थियो, त्यही कारणमा अब त्यो सिद्धिसकेको केस भएर मैले त्यो कुरा खोल्न चाहिएन, पछि आउन पनि सक्छ होइन,
हजुर होइन, ठ्याक्कै भनिदिनु पऱ्यो। तपाईँ जनताको मान्छे हो नि त। आजसम्म तपाईँ खुल्ला किताब हो, तपाईँले केही कुरा लुकाउनु भएको छैन जनतालाई।
छैन। तर यो मिलिसकेको केस भएर होइन, किनभने अलिक बोल्न मिल्दैन।
होइन, तपाईँ पनि पुण्य त दाइको जस्तो ढुकुरे छाती त होइन नि तपाईँको, हेर्दा त 64 इन्च जस्तै छ तपाईँको
होइन होइन, म होइन, मलाई हात अलिकति ड्यामेज बनायो, त्यसको बदलामा अलिकति त्यसको टाउको ड्यामेज बनाइदिएँ मैले।
होइन। अरूतिर पनि चोटपटक छ कि तपाईँको?
अब सिद्धिसक्यो। छैन छैन छैन, अलिकति घुँडामा छ।
अरूतिर कहीँ छैन, घुँडामा छ। भनेपछि जय दाईलाई कसले रामधुलाई गर्यो? ठ्याक्कै भनिदिनुहोस् है।
छैन, राम धुलाई त होइन, एकचोटि रड धुलाई चाहिँ भयो, तर छेकी झन्डैले टाउकोमा राम धुलाई चाहिँ भएको थियो।
होइन, श्याम धुलाई हो त त्यसो भने, रामधुलाई होइन?
श्याम धुलाई चाहिँ त्यो मान्छेले भेट्यो भेट्यो भेट्यो।
ए भेटिसक्यो।
यतिकै यतिकै 2 लाख तिरेको छु त भन्नाले उसलाई कति चोट लाग्यो होला, अब आफै विचार गर।
जसो कति टाका लाग्यो ठ्याक्कै भन्नुहोस्।
लाग्यो होला, थुप्रै लागेको छ, लाग्छ होइन। अब उसले पनि माफी माग्यो, मैले पनि माफी मागेँ, तर मैले दिनु पऱ्यो माफी चाहिँ एकदमै महँगो पऱ्यो, 2 लाखको माफी माग्यो मैले।
कतै कतै अब महँगो पऱ्यो है। होइन, कतै तपाईँको चाहिँ फेरि नाबालिकाहरूसँगको लडाइँ त होइन नि?
होइन होइन, नाबालिकाहरूसँग अचेलमा हिँड्दै हिँड्दैन पहिलो कुरो।
होइन है, हिँड्नुहुन्न।
कोही मान्छे आयो भने होइन,
होइन, तपाईँ नि माहिर हुनुहुन्छ नि यो केसमा भन्ने बजारमा हल्ला छ क्या।
छैन छैन, बाहिर छैन, कोही केटी, नयाँ केटी कोही चिना परिचयलाई मात्र आयो भने पनि होइन, पहिला नागरिकता देखा भन्छु म त, नागरिकता हेर्ने कति वर्ष हो भनेर।
नागरिकता पासपोर्ट, अनि पासपोर्ट पनि तपाईँ,
पासपोर्ट त प्रायःले म नबनाएको पनि हुनसक्छ होइन, नागरिकता नभएको र नागरिकतामा 18 वर्ष नपुगेको मान्छेसँग म हाई हलो पनि गर्दिनँ।
अनि नाबालिकाहरू पनि 21 वर्ष 22 वर्षका हुन्छन् रे नि त आजकल त।
हुँदो रहेछ अब के गर्नु, यहाँ चाह्यो भने यहाँ तोड मरोड गर्न जे पनि मिल्छ।
तपाईँलाई पनि फसाउन खोजेको थिए नाबालिकाहरूले भन्ने समाचार सुनेको थियौँ हामीले। के कुरा ठ्याक्कै भन्नु
छैन, नाबालिकाहरू मलाई फसाउने कोही पनि छैनन्, तर केही कुसुले
होइन। अगाडि केही कुसुलेहरूले जसले पल शाहलाई फसाए ती कुसुलेहरू तपाईँमाथि पनि आइलागेको थियो अरे।
पललाई फसाउनेलाई त नभनौँ, तर केही महिला अधिकारकर्मी भनाउँदाहरू कुसुले नै हुन् तिनीहरू।
खुसीले
महिला अधिकारकर्मी होइन, तिनीहरूलाई म घर भाँडुवा भन्छु है, घर भाँडा होइन, अधिकांशको भाँडा छ नि त।
तपाईँ घर भाँडे हो? तपाईँको घर चाहिँ कसले भाँडे हो ठ्याक्कै भनिदिनु पऱ्यो क्या।
मेरो घर कसैले पनि भाँडा होइन,
अनि भाउजू देखिन्न त कहिले हामी तपाईँकोमा सँगै?
भाउजू भयो त देखिन्छ, तर गर्लफ्रेन्डहरू बेला बेलामा देखिन्छ, गर्लफ्रेन्डहरू चाहिँ धेरै भाँडा छ।
हातमा गनेर सकिन्छ तपाईँको गर्लफ्रेन्डहरू?
सही, त्यो त सही।
सकिँदैन। कतिजना हो ठ्याक्कै भन्नु।
म साँच्ची नै भन्दा मेरो बिर्सिने बानी छ, मैले पहिला पनि भनेको छु, नेपाली कलाकारहरूमा सबले निखिल उप्रेतीलाई बिर्सिने भन्छ, निखिल उप्रेती भन्दा पनि बढी बिर्सिने मान्छे चाहिँ म हो।
आज तपाईँले हामीले हजुर
मलाई नामै बिर्सिन्छु भने मैले 7 दिन 10 दिन मात्र अनुपलाई भेटिनँ भने म नाम के रे भन्ने परिहाल्छ।
आज हामीले रमाइलो सँगसँगै सत्य कुरा पनि खोल्दैछौँ है। तपाईँले बिजुली पानीको सहारा चाहिँ किन लिनुभयो?
मलाई
रमाइलोलाई
मान्छे कोही खुसीको लागि खान्छन्, कोही दुःखको लागि खान्छन् होइन, दुःख परेर खान्छन् होइन। मेरो दुइटै मिक्स छ, म दुःख परे नि खाइदिन्छु, सुख परे नि खाइदिन्छु होइन, यसो साथीहरूसँग भेटघाट हुँदाखेरि त्यो पनि खाइदिन्छु होइन।
भाउजूको यादमा त होइन नि कतै, भाउजूको यादमा होइन। आज हामी दर्शक श्रोतालाई भाउजू
याद आउने धेरै छन् होइन, याद आउने धेरै छन्, त्यही भएर धेरै नै खान्छु म। खाँदै खान्न, जस्तो अहिले खाएकै छैन नि त, खाएँ भने म बिहानदेखि खान्छु। जुन दिन मैले खा हुन्छु, मान्छेहरू के अरे राति सुत्ने बेला खाने भन्छ नि, सुत्ने बेला किन खानु यार? खाए चाहिँ के केही रमाइलो हुनु पऱ्यो होइन, केही रमाइलो हुनु पऱ्यो कि फाइट हुनु पऱ्यो, झगडा हुनु पऱ्यो होइन, केही न केही नयाँ चिज हुनु पऱ्यो नि त। खाएर सुत्ने हो भने त किन खानु यार?
होइन दर्शक श्रोताले जान्न चाहेको, तपाईँको चाहिँ श्रोताहरूले जान्न चाहेको कुरा, भाउजू चाहिँ कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, ठ्याक्कै खोलिदिनु पर्यो।
त्यो सँगै सुत्ने मान्छेलाई नि मुख बनाउँछ। भाउजू घरमै हुनुहुन्छ, के कहाँ हुनुहुन्छ, घरमै हुनुहुन्छ,
घरमा हुनुहुन्छ, सम्बन्ध राम्रै हो कि
ठिक छ, सबै ठिक
सब ठिक छ? अनि फेरि बिहा गर्छु भन्दै हिँड्नु भएको छ अरे तपाईँ बजारमा।
छैन। बिहा गर्ने चाहिँ धेरै आएको छन्, मैले गरेको छैन।
अनि घरमा भाउजू हुँदा हुँदै फेरि बाउ बिहा गर्नु त भएन नि त राजनीतिमा।
होइन, यो एकदमै सेपरेट कुरा छ होइन। यो म पछि कुनै दिन मरेर गएपछि मेरो एउटा किताब आउनेछ, त्यो बेला सबै स्पष्ट हुनेछ, म खोल्दैन।
अहिले खोल्न मिल्दैन त्यसो भने। अहिले के छ रहस्य ठ्याक्कै भनिदिनु पर्यो।
छ एउटा कुरो, इन्डियामा सञ्जय दत्तको बारेमा एउटा सन्जु भन्ने फिल्म बन्यो होइन, सन्जुको स्टोरी के रोचक छ? मेरो जिन्दगीमा फिल्म अथवा किताब निस्किने हो भने, फिल्म बन्ने हो भने होइन, फिल्म त सम्भव नै छैन, किनभने 2-2.5 घन्टामा मेरो जिन्दगी देखाउन सकिँदैन, त्यति रोचक छ क्या मेरो जिन्दगी छ।
के के छ त तपाईँको बायोग्राफी बन्दैछ भनेपछि, बायोपिक बन्दैछ, बायोपिक
त अहिले खोलेपछि त के मतलब भयो? बाहेक होइन, बायोपिक बनाएर सकिँदैन, मैले भनिहालेँ नि, त्यो एउटा फिल्ममा मेरो देखाउनै पुग्दैन। मेरो एकदम नजिकका साथीहरू हुनुहुन्छ लेखकहरू, जस्तै म आफू
भनेपछि तपाईँ भित्रभित्रै रोएर, मनमा नै रोएर बाहिर हाँस्नु भयो तपाईँ? बाहिर हाँस्नको लागि चाहिँ बिजुली पानीको सहारा लिनुभयो तपाईँले?
होइन, त्यो पनि होइन, म यो बाहिर रोएर हिँड्ने होइन, त्यो दुःखलाई सम्झेर रोएर हिँड्ने कहिले पनि गर्दैन।
अनि के हो त?
म जहिले पनि हाँसेर हिँडेर आउँछु, अरूलाई हँसाएर हिँडेर आउँछु। एक्लै हुँदा चाहिँ अलिकति म भावुक नै हुन्छु, एक्लै हुँदा चाहिँ, एक्लै हुँदा
भावुक हुनुहुन्छ। तर कुनै बेला त तपाईँ चाहिँ नि बजारमा सामाजिक सञ्जालमा डोरी बोकेर जय किशन बस्ने त आज कुदे भन्ने हल्ला पनि चलेको थियो।
गोटी कस्तो
डोरी बोकेर कुद्नु भयो अरे तपाईँ?
बुझिनँ।
होइन, ठ्याक्कै भनिदिनुहोस्। अब जिन्दगीले हुन त पाटो र बाटोहरू आफ्नै हुन्छ, कता बेता तपाईँको आफ्नै होला, मेरो आफ्नै होला।
ए आत्महत्या गर्न भने डोरी लिएर झुन्डिनँ
खै डोरी बोकेर कुद्नु पर्यो भन्ने हल्ला चाहिँ सुनेको छ मैले।
होइन। एकचोटि मैले केही वर्ष अगाडि, लगभग 8-9 वर्ष भयो होला,
अनि तपाईँहरू होइन, केही समय अगाडि नै मैले सुने हो, जुन चाहिँ कुसुलेहरू तपाईँमाथि आइलाग्यो अरे, र महिला अधिकार कर्मी भनाउँदाहरूले तपाईँ विरुद्ध कोही चाहिँ नि नाबालिगलाई भनौँ या चाहिँ महिलालाई उकासेर तपाईँ विरुद्ध बोल्न लगायो अरे, त्यसपछि तपाईँ डोरी बोकेर कुद्नु पऱ्यो।
होइन त्यो चाहिँ होइन, ती अधिकारकर्मीहरूलाई चाहिँ मैले हाने हो फेरि होइन।
हजुर
म नचाहिँदो काम गर्ने बेला मान्छे भन्छ नि, केटीहरूलाई हात हाल्नुहुन्न, यो गर्नुहुन्न भन्छ। यदि कुनै केटीहरूले आफ्नो इज्जतमाथि खेलवाड गर्छ, इज्जतमाथि नै हात हाल्छ भने तिनीहरूलाई छोडिन्छ?
हजुर,
मैले सार्वजनिक ठाउँमै गोद्थेँ, गोधेँ, राम धुलाई नै गर्थेँ।
गोद्नुभयो तपाईँले, रामधोलाई गर्नुभयो।
तर त्यहाँ
होइन, को को थिए ती गुदाई खाने मान्छेहरू?
भइहाल्यो, तिनीहरू त्यो अहिले उनीहरू त्यो अहिले अधिकारकर्मी भनेर बाहिर निस्किन पनि सक्दैनन्। कहिलेकाहीँ झालक झुलुक देखिरहेको हुन्छु होइन।
भनेपछि तपाईँले घोक्रे ठ्याक लगाइदिनु भयो नि त तिनीहरूलाई,
उनीहरू समाजबाटै घोक्रे ठ्याक भएको हो,
घोक्रे ठ्याक भयो नि त ठ्याक्कै।
किनभने यिनीहरू कामै के हुन्छ भने 8-9 वर्ष अगाडि चाहिँ त्यो डोरी बोकेर गएको होइन।
भनेपछि 8-9 वर्ष अगाडिको घटना चाहिँ के थियो त्यो केस? हजुर,
एकचोटि मैले आत्महत्याको प्रयास चाहिँ गरेको हुँ, मैले 20 सेवन चाहिँ गरेँ
तपाईँले भनेपछि तपाईँ जतिको मान्छे आज समाज परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ भन्ने मान्छे तपाईँले किन बिचको सहारा लिनु भन्नु?
यही ठाउँमा अहिले जो
यो जिन्दगी अमूल्य छ नि त।
त्यही त्यो कहिलेकाहीँ त्यो दिमाग बुद्धि भ्रष्ट हुन्छ क्या। म यही ठाउँ अहिले हामी अनामनगरमा छौँ, यही अनामनगरमा मैले ऊ 20 सेवन गरेँ। तै एकजनाले कहाँबाट थाहा पाएर मेरो घरमा खबर गरिदिनु भएछ। अनि त्यसपछि मलाई यो त्रिपुरेश्वरमा छ नि ब्लू क्रस कस्तो लाग्छ हस्पिटल, त्यहाँ लानुभएछ। म 3 दिनपछि होस आएछ।
3 दिनपछि।
3 दिनपछि होस आएछ
भनेपछि जिन्दगी अमूल्य छैन, तपाईँले किन यस्तो निर्णय लिनुभयो भन्नुहोस् त?
छ नि। अनि जब मलाई होस आयो,
तपाईँ जतिको हिरो मान्छे, तपाईँ जतिको नाम दाम सबै भएको मान्छे
त्यसपछि मैले नेपाल छोडेर गएँ, म युरोपतिर गएँ। अब म नेपाल बस्दिनँ भनेर गएँ। युरोपको लगभग लगभग 18-20वटा देशमा पुगेँ। तर कहीँ म 10 दिन 15 दिन 20 दिन पनि टिक्न सकिनँ कुनै पनि देशमा, चाहे फ्रान्स होस्, चाहे स्पेन होस्, चाहे स्विजरल्यान्ड होस्। अलिकति बढी म पोर्चुगलमा अलिकति बढी टिकेँ, त्यहाँ त अलिकति साथीहरू बढी भेट भयो कि, त्यहाँ नेपालीहरू पनि त्यो बेला थुप्रै हुनुहुन्थ्यो र मेरै साथीहरू पनि धेरै जानुभएको रहेछ कि। त्यहाँ अलिकति लामो बसेँ। अनि पछि म फर्केँ नेपाल फर्केँ। त्यहाँ बस्नु चाहिँ मैले कामसाम केही पनि गरिनँ, खास पैसा कमाउनु गएको मान्छे। म घर फर्किने बेला त्यत्रो समय बस्दा पनि होइन, महिनौ बस्दा पनि घरमा बाउलाई भनेर टिकट काट्न लगाएर म फर्केँ। प्लेन टिकट काटेर फर्केँ।
फर्किनु आउनुभयो।
अनि आएपछि के गर्ने भन्ने कुरो भयो। अनि अब फिल्ममा फर्किनु त फर्केँ, लगभग 3-4 महिना भइसकेको थियो। फिल्ममा फेरि म कसैलाई मलाई फिल्म खेला भनेर अहिलेसम्म भनिएन कि
हजुर, भनेपछि आफै बनाउनु थाल्नुभयो त्यही भएर हो।
होइन। त्यसपछि के भयो भने त्यो बेलासम्म मैले लगभग लगभग 100वटा फिल्म खेलिसकेको थिएँ।
हजुर,
अनि फर्केँ, त्यसपछि 3-4 महिनासम्म कुनै कसैले अफर गरेन। सबलाई चाहिँ म नेपाल आइसकेँ भनेर खबर चाहिँ गरेँ, फिल्म भएन। अब के गर्ने भन्ने कुरो भयो, पैसा नि त त्यति थिएन मसँग। अनि धुमटु भन्ने फिल्म स्क्रिप्ट लेखेँ।
आफै लेख्नुभयो।
म मेरो फिल्म पहिलेदेखि आफै लेख्ने हो।
हजुर,
सुरुकै मेरो मन भन्ने फिल्मदेखि नै मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम, बद्री सद्री सबै मैले लेखेँ हो। त्यसपछि मैले धुम 2 लेखेँ। अनि लगभग 1-2 वर्ष ग्याप भइसकेको थियो। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भने त्यो जुन रोल मैले धुमटुमा गरेको छु, सबभन्दा पहिला मैले निखिल उप्रेतीलाई अफर गरेको थिएँ। निखिल उप्रेतीलाई गरेको थिएँ। त्यसपछि निखिलले पनि ओके भनिसकेको थियो, तर बिचमा केही मान्छेहरूले भड्काइदियो कि फिल्म लाइनकै मान्छेहरूले, ए नखेल त्यो
भनेपछि यहाँ यो लाइनमा चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ धेरै हो।
छ। अनि त्यसपछि
तपाईँलाई पनि पछार्न खोजेको थियो कुसुलेहरूले भनेपछि
त्यही त अब निखिल त्यो बेला एकदम हिट थियो नि त, ऊ पछि रिपिट भएर भैरवमा आइसकेको थियो। भैरवमा म पनि खेलेको छु होइन। अनि त्यसपछि भैरव सुपर हिट भइदियो फेरि। अनि त्यसपछि निखिल उप्रेती म यहाँ नेपाल फर्किँदा त फेरि पहिलाकै स्टारडममा आइसकेको थिएँ। अनि एक त टाइम नमिलाइ पनि होइन, केही उसको नजिकका मान्छेहरूले, फिल्म लाइनका मान्छेहरूले सायद नखेल भन्थ्यो होला, उसले खेलेन। त्यसपछि मैले विराज भट्टलाई खोजेँ।
लिएर फिल्म सुपर हिट बनाउनु भयो।
होइन धुमटुको कुरा गर्दैछु म। विराज भट्ट त धुममा हो, धुम वानमा हो। अनि होइन एकदम इन्ट्रेस्टिङ कुरा छ क्या।
होइन, नायिकाको चाहिँ कुरा गर्नु नि, नायकको होइन, नायिकाको चाहिँ झन् इन्ट्रेस्टिङ छ नि यहाँ।
अनि हो त्यो पनि छ। अनि धुमटुमा त्यसपछि अनि निखिलले नखेलेपछि विराजलाई खोज्नु थालेँ। विराज भोजपुरीमा बिजी, फेरि उता बिहारतिर बिजी। अब के गर्ने त भनेपछि अनि यसो सोचेँ, घरमै आएको हिरो थियो फेरि सलोन बस्ने, सलोनलाई लिन्छु भनेर अनि सलोनलाई भने मैले। सलोनको नि त्यो बेला व्यस्तता बढी अथवा के भयो, उसले पनि नभ्याउने जस्तो कुरा गर्यो। अब के गर्ने त भन्दाखेरि मैले अर्को चौथो हिरो कसलाई अफर गरिरहेको छ, हाम्रो सलोनको एकदम बेस्ट फ्रेन्ड हाम्रो आमेश भण्डारी, उसलाई अफर गरेँ। उसले पहिला सुरुमा हुन्छ भन्यो, फेरि पछि के सोचेको नि होइन, अनि अङ्कल खै म त नभ्याउला जस्तो छ भन्ने कुरा गर्यो। अब के गर्ने त, अब सुटिङ सुरु हुने बेला भइसक्यो, सबै टेक्निसियनहरू एग्रिमेन्ट भइसक्यो। अनि यसो सोचेँ जे पर्ला पर्ला आफै खेल्छु अब।
भनेर आफै पड्काउनु भयो नि त झ्याम्टी
अनि आफै खेलेँ। अनि हिरोइनहरू पनि मैले धेरैलाई कुरा गरेँ, कोही खेल्न मानेन।
तपाईँको रोजाइको एक नम्बरको नायिका पर्नु पऱ्यो नि त धुमधुम।
होइन, धुमटुमा मैले धेरै नायिकाहरूलाई अफर गरेँ, तर खै किन हो कसैले होइन फिल्मै चल्दैन भन्ने पऱ्यो कि के भयो कुनै होइन, प्रायःले इन्ट्रेस्ट देखाउनु भएन। त्यसपछि बल्ल बल्ल महिमा सिलवाल, उहाँ चाहिँ अहिले स्वर्गीय भइसक्नुभयो होइन, स्कुटर एक्सिडेन्टमा उहाँको दिदीबहिनीकै खै कता गजुरी कि कुन साइडमा एक्सिडेन्टमा मृत्यु भयो। उहाँले चाहिँ होइन एकै शब्दमा ए म खेल्छु भन्नुभयो। एउटा हिरोइन त भयो, अब मलाई अर्को हिरोइन चाहिएको थियो, त्यो हिरोइन पनि साह्रै खोजी गरेँ, त्यो पनि पाइएन। अनि लास्टमा आएर एकजना मेरो आफ्नै एउटा नजिकको मान्छे, उहाँलाई खेलाएँ।
तपाईँको गर्लफ्रेन्ड खेलाउनु पऱ्यो नि त धुमधुममा।
अब छुटिसकेको मान्छेलाई अहिले त्यस्तो नभन्नु होइन, अब त्यो जे होस् एकजना मेरो साथीलाई खेलाएँ।
होइन, ठ्याक्कै भन्नुहोस्।
अनि खेलाएँ, सुटिङ भयो। त्यसपछि होइन हल डिस्ट्रिब्युटर पाइनँ, पहिलो कुरो डिस्ट्रिब्युटरै पाइनँ मैले। अनि धुमटुको डिस्ट्रिब्युटर मैले के डिस्ट्रिब्युसन के गरेँ, अल नेपालमा आफैले गरेँ,
आयो डिस्ट्रिब्युसन गर्नुभयो, चलाउनु भयो नि त धुमधामसँग।
आफै गरेँ मैले। अनि कार्तिक के अरे भदौ 8 गते चलाएँ, 5वटा फिल्मसँग जुधेँ, ठुल्ठुलो फिल्मसँग।
तपाईँले पछारिदिनु भयो सबैलाई, ठाउँको ठाउँ बनाइदिनु भयो,
कुरो त्यही छ, त्यहाँ 3टा फिल्म नेपाली, 2टा फिल्म हिन्दी, ठुल्ठुलो फिल्म।
सबैलाई ठाउँको ठाउँ बनाउनु भयो नि त तपाईँले।
अनि त्यो फिल्म यस्तो हिट भइदियो, यस्तो हिट भइदियो, धुमटुको रेकर्ड कैयौँ हलमा अहिले पनि टुटेको छैन अहिले पनि।
हजुर, जस्तो अब यतापट्टि आउँ,
अनि यसपछि यसरी अनि धुमटुपछि फेरि मेरो फेरि कमब्याक भइहाल्यो। त्यसपछि त फेरि कति फिल्म साइन गरेँ
है। अब यतापट्टि आउँ जस्तो तपाईँले सबभन्दा धेरै खर्च गर्ने ठाउँ चाहिँ कुन कुन हो? ठ्याक्कै साथीभाइमा।
मेरो साथीभाइमा अनि समाजसेवा म होइन
अनि समाजसेवामा त सधैँ राँके पानीमा सबभन्दा खर्च धेरै हुन्छ भन्छ नि तपाईँले।
त्यसमा नि हुन्छ। मेरो सबैभन्दा बढी जाने चाहिँ यो समाजसेवा मेरो मैले 63वटा यो अनाथ आश्रम, वृद्धाश्रम, नेत्रहीन सङ्घ छ हाम्रो बालाजुभन्दा माथि, अनि त्यसपछि अपाङ्ग सङ्घहरू, यस्तो मेरो 63वटा छ मैले हेर्नु पर्ने सबैभन्दा बढी।
समाजसेवामा सबभन्दा धेरै। त्यसपछि दोस्रोमा के राँके पानीमा हो साथीभाइ, तेस्रोमा
दोस्रोमा साथीभाइहरू, त्यही हो राँके पानी भने साथीभाइहरू के हुन्छन् भने म जहाँ पनि जान्छु, मलाई अहिलेसम्म जन्मेर यत्रो भइसकेँ होइन, मेरो जति पनि नजिकका साथीभाइ रिसाउला नि फेरि उनीहरूले पैसा तिरेको थाहा छैन मलाई, सबै म जहाँ पनि
थाहा छैन है, तपाईँले तिर्नुभयो। राँके पानीमा अहिलेसम्म कति जति चाहिँ पानी उडाउनु भयो साथीभाइ गई ठ्याक्कै भन्नुहोस् अनुमानित रकम।
कति गयो कति गयो। अहिले त म होइन यो अनुमान पनि गर्न सक्दिनँ, जस्तै म गर्दैछु सम्झ
होइन, यहाँ बजारमा हल्ला छ कि तपाईँले चाहिँ नि राँके पानी चढाएर करोडौँ पैसा सक्नुभयो अरे छोटो समय भन्ने कुरा कति सक्नुभयो भन्नु, ठ्याक्कै ठ्याक्कै छातीमा हात राखेर भन्नु पऱ्यो तपाईँले।
सिद्धो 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 सिद्धो, किनभने होइन छातीमा हात राखेर भन्दैछु, मैले जस्तै कमाएको पैसा त गइ नै हाल्यो, मेरो पुस्तैनी सम्पत्ति, मेरो बुवाको सम्पत्ति पनि सिद्धाएँ कि मैले।
होइन, घरै बेचेर पनि उडाउनु भयो तपाईँले
घर जग्गा दुईवटा त घरै बेचेको हो होइन, राखे भने नि त्यसमा कहीँ कहीँ जान्छ, तर विशेष गरी समाजसेवामै हो।
राँके पानीको लागि हो। अनि
तर यहाँ के छ भने मान्छेहरूको होइन, दुनियाँसँग पैसा उडाउँछन् होइन, देश विदेशमा बस्ने मान्छेहरूसँग उनीहरू चाहिँ हिरो बनेर बसिरहेको हुन्छ कि।
समाजसेवा
मैले हिजो भर्खर एकजना कलाकारको इन्टरभ्यू हेरिरहेको थिएँ, उहाँले आफूलाई पनि होइन हामी त्यस्तै समाजसेवा गर्ने मान्छे हो, हामी पूर्व गएको थियौँ अस्ति, पूर्वमा पनि पैसा दिएर कति दिएर छ भने 5000 रुपियाँ दिएर छ। अनि अर्को एकजना हिरोको नाम लिनुभयो, उहाँ ल हेर्नुहोस् यस्तो सहयोग गरिरहेको छ उसो गरिरहेको छ। उनीहरूले त करोडौँ अर्बौँ कमाएको छ, काठमाडौँमा करोडौँ करोड जाने जग्गा, करोडौँको घर कहाँबाट आयो?
अनि युवतीहरूमा चाहिँ कति खर्च हुन्छ ठ्याक्कै भन्नुहोस् है तपाईँ।
पाउनु है म भन्दैछु, होइन होइन पुरै पुरै लानुपर्छ।
होइन, यता आउनुहोस् न।
जस्तै होइन मेरो सबैभन्दा बढी घर जग्गा बेचेर जसले समाजसेवा गरिरहेछ उसको नाम कसैले लिन डराउँछन्, जसले अरूसँग पैसा उठाएर आफू सट्ट फोटो खिचेर आउँछ उनीहरू फेरि रियल हिरो बनेर आउँछन्, उनीहरू समाजसेवी बनेर आउँछन्। अनि म छक्क पर्छु कि, अनि उनीहरूलाई साथ दिने अरू हुन्छन्। अनि अब अनि त्यस्तोमा मेरो बढी खर्च हुन्छ, अहिले पनि त्यहीमा खर्च हुने हो। मैले पहिला टिकटकमा नि एकचोटि राम्रै कमाइदिएँ लाइभ आउँदा, मोबाइल टिभी छ मेरो, मोबाइल टिभी पनि राम्रै कमाइ हुन्छ, अब फिल्मबाट नि ठिक ठिकै कमाइ हुन्छ, जति पनि आउँछ म त्यहाँ गर्छु।
होइन, युवतीहरूमा चाहिँ कति खर्च हुन्छ
युवतीहरूमा मेरो अहिलेसम्म 1 रुपियाँ पनि खर्च भएन, किनभने मलाई छ म एकदमै
भएको छैन हो। तर तपाईँको लागि मरिहत्ते गर्ने युवतीहरू हुनुहुन्थ्यो नि त बजारमा। अझै पनि तपाईँसँग स्टिल चाहिँ 14-15 जना गर्लफ्रेन्डहरू सरे भन्ने सुनेको थिएँ।
छ तर होइन जति पनि मेरो तपाईँले युवतीमा खर्च भन्नुभयो नि, म त्यस्तो युवतीहरू मलाई कोही पनि पर्दैन, एउटा भाग्य मेरो है, भाग्य बलियो कि के भन्ने हो।
कतिजना हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
युवतीहरूले मलाई त्यस्तो ब्ल्याकमेल गर्ने, तँलाई फसाइदिउँ भन्ने, अथवा होइन मलाई यति पैसा ले, इभन के अरे मलाई कहिलेकाहीँ उनीहरूको ब्यालेन्स सिद्धिने बेलामा होइन कतै हामी गइरहेको हुन्छ एकैछिन भनेर 2 घन्टापछि आइरहन्छ कि, हामी कतै मान्छे कतै घुम्न गयो उनीहरू त ब्यालेन्सले एउटा रिचार्ज कार्ड लिनलाई आफै पुगिरहेको हुँदो रहेछ कि।
भनेपछि अब जस्तो अभिनेता पल शाहपछि फस्ने पालो तपाईँको हो कि क्या हो? बजारमा हल्ला छ नि त।
पल शाह र मेरो धेरै कुरा मिल्छ, पल शाह र मेरो राशि पनि एउटै हो, सिंह राशि। पल शाह पनि एकदम समाजसेवामा एकदमै गर्न रुचाउने मान्छे, म पनि एकदम समाजसेवा गर्न रुचाउने मान्छे, ऊ पनि कलाकार म पनि कलाकार, ऊ पनि कोहीसँग ठुलो बन्दैन, म पनि कोहीसँग ठुलो बन्दिनँ, सबै कुरा मिल्छ। अब यही एउटा कुरा मिलेन,
यही कुरा मिलेन होइन त। र त्यो दिन नआओस् है, हामी यही शुभकामना दिन चाहन्छौँ।
आउँदैन आउँदैन। म एकदम एकदम यसमा सावधान छु, पहिला पनि थिएँ, अब त छैन।
आउँदैन होइन त।
हाम्रो पललाई एकदम धन्यवाद, उसले गर्दाखेरि म मात्र होइन धेरैजना सावधान भएको छन्। मैले अघि मैले भने होइन,
भनेपछि पलले तपाईँलाई बचाएको हो,
जो चाहिँ अलिअलि गाइडलाइन दियो नि त, शिक्षा दियो
शिक्षा दियो होइन त। अब लगभग अन्तिममा छौँ। तपाईँको मिताको कुराहरू, मिता कहाँ हुनुहुन्छ आज?
हो।
तपाईँको मिता
मिता मिता होइन,
तपाईँ शून्य गौतम कि के भन्ने नाम छ नि बजारमा?
मित्र भन नि त, मिता भन्छ छैन,
होइन, मित लाउनु भएर त तपाईँले पुण्य गौतम कि शून्य गौतम रे खास?
पुण्य गौतम भने सुन्ने रे, पुण्य गौतम
होइन, तपाईँले त शून्य गौतम भन्दै हिँड्नु भएको छ अरे बजारमा, छैन?
छैन छैन, मैले भने शून्य गौतम भन्ने एक मात्र तिमीले हो।
अनि तपाईँले मित लाउनु भएको छ भन्ने हल्ला छ क्या बजारमा।
तर पुण्य छैन, पुण्य गौतमसँग भेट्नमा मेरो धेरै भइसक्यो, लगभग लगभग 10-12 दिन, 7-8 दिन त म आफै काठमाडौँ बाहिर गएको थिएँ।
अनि जोडी खुबै जमाया छ त तपाईँहरूको, किन जमाया हो?
जम्मा भन्दा नि अलि इन्टरभ्यूमा प्रायः सँगै भइदिएँ, अनि उहाँ पनि टिकटकमा हुँदाखेरि म पनि टिकटकमा हुँदाखेरि अहिले हामी दुईजनाले छोड्यौँ।
हजुर,
अनि गेममा पनि हामी सँगै हुने, उसको र मेरो अलिकति कम्पिटिसन चल्ने। अनि त्यसपछि अनि टिकटकमा पुण्य गौतमजी पनि फ्लप हुनुभयो, म पनि फ्लप भएँ। अनि हामीले सुपर फ्लप त भइनँ म, फ्लप चाहिँ भएँ।
सुपर फ्लप अब अन्तिममा छौँ है, जाँदा जाँदा तपाईँको भोगाइमा जिन्दगी के रहेछ दर्शक श्रोतालाई मजाले चाहिँ उहाँहरूलाई तपाईँको भोगाइको अनुभवको जिन्दगी परिभाषा र तपाईँले दिनुपर्ने शिक्षा र सन्देश के छ त्यो ठ्याक्कै दिनु।
राम्रो मान्छेहरूलाई को लागि जिन्दगी जहिले पनि राम्रै हुन्छ, एकदम होइन, सुखमय नै हुन्छ। सबै मान्छे राम्रो हुँदैनन्, त्यही भएर सङ्गत गर्ने बेलामा अलिकति ध्यान दिएर गर्नु होला। किनभने यहाँ हँसाउने मान्छेभन्दा रुवाउने मान्छेहरू समाजमा फालाफाल पाइन्छ। कतिलाई हामीले चिन्नै सकेका हुँदैनौँ, पछाडिबाट छुरा हान्ने ब्वाँसाहरू धेरै हुन्छन्। उदाहरणको लागि पल शाह होइन, आफ्नै मान्छे भनाउँदाहरूले टिम टिम भन्थ्यो पलले, टिमले नै पछाडिबाट छुरा हानिदियो,
कुसुलेहरूले हान्दै भनेको छ, तपाईँलाई पनि त्यस्तो हान्ने कुसुलेहरू त छैन नि, टन्नै छन् है।
पछाडिबाट छुरा हानिदियो। टन्नै छ, टन्नै छ। मैले सबको सँग छोडिदिएँ।
भनेपछि जस्तो एउटा भनाइ, एउटा दर्शक श्रोताको जिज्ञासा, अरू तपाईँको आरोप के पनि लाग्छ भने तपाईँलाई युवतीहरूले धेरै तनाव दिएपछि बिजुली पानीको सहारा लिया हुन् जय किशन बस्नेतले भन्ने आरोप छ, ठ्याक्कै भन्नुपर्दा है।
मैले होइन, होइन होइन, त्यो त होइन, त्यो चाहिँ हुँदै होइन। त्यो हुने हो भने त अहिले म सिङ्गल छु, अहिले झन् मलाई तनाव हुनु पर्ने, अहिले पो खानुपर्ने हो नि त मैले। झन् यस्तो बेला किन छोड्थेँ?
भनेपछि आज खानु भएको छैन तपाईँले?
आज होइन, मैले लगभग लगभग धेरै भइसक्यो।
होइन, कसम खाएर भन्नुहोस्, आज खानु भएको छैन तपाईँले?
कसमै खाएर भन्छु, एउटा
होइन, तपाईँले कसम खाएर भन्नुपर्ने हुन्छ।
कसमै खाएर भने एउटा कुरो म ढाँट्ने मान्छे होइन।
तपाईँले भनेपछि छोड्नु भयो, यो खुसीको कुरा हामी बाँड्दैछौँ दर्शक।
छोडेको हो पहिलो कुरो होइन, मैले छोडेकै हो।
होइन, तपाईँले छोड्नु भएको हो कि होइन?
अनि अर्को कुरो म
आइन्दा खानुहुन्छ है हुनु भन्ने कुरा हो।
त्यो पछिको कुरा खानै पनि सकिन्छ होइन, तर म एकदम नआँट्ने मान्छे हो।
हजुर।
म कैयौँ इन्टरभ्यूमा म होइन बियरको बोतल अगाडि राखेर म इन्टरभ्यू दिन्थेँ। म लाइभमा, फेसबुक लाइभमा बस्दाखेरि बियरको बोतल बियर खाँदै दिन्थेँ। म कहिले पनि ढाँट्दिनँ। मेरो दर्शकहरूले मलाई मन पराउने कुरो नै यही हो। अस्ति एउटा नेताजीलाई भेट भएको थियो होइन, ठुलै नेता, उहाँले मलाई के भन्नुभयो भने
तर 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 परिवारमा कहिले पनि बुवालाई चाहिँ हामीले सुधार्न सकेनौँ भन्ने खालको गुनासोहरू सुनेको
होइन, म त्यो खाए पनि म बिग्रेर हिँड्ने मान्छे होइन। मान्छे त्यो खाएर बाटोमा सुत्ने, बाटोमै मुत्ने त्यो टाइपको हुन्छ नि मान्छेहरूलाई छैन, न्यु खोज्दै हिँड्ने त्यो टाइपको मेरो मान्छे छैन नि त।
भनेपछि तपाईँले कटुमा बुझ्नु भएको छैन।
कोही न्यु खोज्न आएन, आइलाग्यो भने चाहिँ लाग्ने हो, होइन भने म सबसँग हाँसेर हिँड्ने मान्छे हो होइन।
भनेपछि जय किशन बस्नेत एउटा खुल्ला किताब हो नि त।
म एकदम खुल्ला किताब हुँ। भर्खर एउटा के कुरा भन्न मन लागिरहेको थियो, मैले बिर्सेँ।
अनि नेताजीको भनाइ
ए होइन, साथीहरूको बारेमा त्यो मलाई पछाडि छोरी हान्ने कति छ कि छैन भनेको थिएँ नि। पल शाहको त के नै थियो म्याक्सिमम् मेरो, मैले तिनीहरूलाई आफ्नो पुरा जिन्दगी सिधाइदिएँ, पैसा, आफ्नो समय, आफ्नो नाम दाम सबै के। उनीहरू केही ठाउँमा नि पुगे, तिनीहरूले मलाई पछाडिबाट छुरा हाने। फिल्म लाइनमा कैयौँ मेरा चेलाचेलीहरू छन् अहिले पनि, कोही हिरो होला, कोही हिरोइन होला, कोही डाइरेक्टर होला, कोही लेखक होला होइन। उनीहरूले कुनै पनि ठाउँमा इन्टरभ्यूमा मेरो नामलाई देख्दैन कि। उनीहरूलाई बनाउनुको लागि मेरो करोडौँ सिद्धिएको छ। ए अनुपले भन्यो नि त कति सिद्धियो होला भनेर, करोडौँ सिद्धियो हो त।
होइन, तपाईँले घरै बेचिसक्नु पऱ्यो दुई तिनवटा।
जस्तै होइन, फेरि ती कुसुले, अब म कुसुले अनुपले भाषा सापट्टि नि, ती कुसुलेहरू जस्तै आजकल मेरो खर्च कम छ, किनभने होइन आजकल मैले यो डिस्को, दोहोरी, डान्स बार जान छोडिदिएँ, धेरै भयो।
होइन, तपाईँलाई जेलजाल पेलपाल छेलचाल कुन कुन कुसुलेहरूले गरेर ठ्याक्कै भनिदिनु तपाईँले।
यी कुसुले, अनि यी कुसुलेहरू के गर्थ्यो भने होइन, अब अनुपले भने बिजुली पानी बेर्छ चढायो लाग्छ नि त, जाउँ फलानु बार जाउँ, फलानु डिस्को जाउँ भने अब त्यहाँ फेरि म एक्लै कहिले पनि नहिँड्ने,
एक दिनमा कतिसम्मको बिल तिर्नु भएको छ तपाईँले? ठ्याक्कै लाखौँ तिर्नु भएको छ।
लाखौँ लाखौँ त्यो हिसाबै छ, लाखौँ।
होइन, तपाईँले त्यो
फेरि हामीहरू एक ठाउँमा जाँदैन थियौँ कि, काठमाडौँमा जति पनि डिस्को छ सबैमा चार्नै पर्ने।
तनहुँमा पनि तपाईँले लाखौँ तिर्नु भएको छ, रेकर्ड हामीले भेटाएको छौँ।
त्यो त अस्ति भर्खर कुरो हो, पल्साकै केसमा
हजुर, पल्साको लागि भनेपछि कति लाख खर्च भयो तपाईँको ठ्याक्कै भन्नु?
म सबै हिसाब गर्ने होइन 12-15 लाख गइसक्यो यहीँ काठमाडौँ।
12-15 लाख भइसक्यो।
जस्तै अनुभवलाई थाहा छ, 3,72,000 त मैले 4 दिनमा तनहुँमै तिरेँ, 4वटा होटल गरेर, ए 5वटा होटल गरेर। किनभने त्यहाँ हामी रातारात गयौँ, कैयौँ पत्रकारहरूसँग त्यतिकै हिँड्या भएर पैसै थिएन नि त। अनि त्यसपछि हामी एउटा होटलमा मात्रै थिएन, हामी 4वटा होटल थियो, त्यो के अरे दोस्रो दिनदेखि 5वटा होटल भयो, 5वटै होटलको बिल, बिहान दिउँसो बेलुकाको खाना खाजा, बिहानको नास्ता, बेलुकाको बियर, कोहीलाई हुस्की, कोहीलाई रम, सबको बिल, होटलमा बसेको रुम चार्ज सबै मेरो,
होइन, त्यो आउने स्रोत चाहिँ कहाँबाट आउँछ क्या यत्रो पैसा खर्च गर्नुहुन्छ? पानी बगाए जस्तो बगाउनुहुन्छ,
सबै। यसको लागि मेरो बुवालाई एकदम धन्यवाद दिन्छु। अहिले त मेरो कमाइ केही पनि छैन, टिकटकमा राम्रै कमाइ भएको थियो होइन, तर दुईजना कुसुले पत्रकारहरूले बिगारिदियो।
कुसुलेहरूको आँखा लाग्यो नि त।
त्यो एउटा टेलिभिजन, एउटा के अरे त्यो के अनलाइन न्युजले के के भनेर लेख्थ्यो। त्यसपछि म आउनै सकिनँ कि टिकटकमा। अनि त्यसपछि 3-4 महिना म आइनँ, किनभने लाइभ आयो कि होइन सबले मलाई आइज भन्थ्यो कि यस्ता यस्ता भतुवा यस्ता पत्रकारहरूको कुरा नसुन्नु दाइ, तपाईँ आउनु भनेर मलाई डाइरेक्ट फोन गर्थे, मेसेन्जरमा मेसेज गर्थे, दाइ आउनु न रमाइलो भएन टिकटकमा भनेर भन्यो, 3-4 महिना आएन।
होइन, कालो चस्मा खै आयो, चस्मा आयो, चस्मा आयो, 2500 2600 2700 कति सय कति सय आयो तपाईँको?
त्यही त, त्यो मात्र होइन, त्यसपछि होइन, अनि 3-4 महिनापछि आएपछि के भयो भने त्यहाँ टिकटकको सिनारियो नै चेन्ज भइसकेको थियो कि मेरो स्टाइल गरेर अहिले कयौँ मान्छे हिट भइसकेको छ।
हिट भइसक्यो होइन त? तपाईँले हिट बनाइदिनु भयो, पुण्य दाइलाई पनि हिट बनाइदिनु भयो नि तपाईँले सुन्ने दाइले।
मेरो स्टाइल होइन, अब पुण्यजी त होइन, पुण्यजी त आफै हिट हुनुहुन्थ्यो।
नाम त पुण्य, काम चाहिँ सुन्ने छ अरे उहाँको फेरि।
टिकटकमा नि एक ताका त टिकटकको हिटै भयो, मैले त टिकटकको महानायकै भन्दै हो, तर बिचमा उहाँ आफै फ्लप हुँदै गर्नुभयो, सुपर फ्लप भएर उहाँले छोड्नु, लाइभमा चाहिँ छोड्नु।
छोड्नुभयो, उहाँले सन्यासै लिनुभयो,
आउनुहुन्छ होला, आउनुहुन्छ होला, आउनुहुन्छ होला।
आउनुहुन्छ होला।
म नि अहिले कहिलेकाहीँ आउँछु होइन, जस्तै के अरे, जस्तै एकैछिन पढाउँदैन, जस्तै टिकटकको नाम आइरहेको भएर लास्टमा म एउटा भनिदिइहाल्छु।
र अब अन्तिममा छौँ हामी, अघि अन्तिम भनिहालेँ मैले, फेरि अब अर्को एपिसोडमा तपाईँको अर्को कथावार्ताहरू गर्ला।
जस्तै अहिले चाहिँ म कुन बेला आउँछु भने होइन, जस्तै अस्ति म एउटा अनाथ आश्रम गएको थिएँ, एउटा नयाँ अनाथ आश्रम थियो, त्यहाँ जानुपर्ने थियो, मसँग पैसा थिएन। अहिले त्यो पल्साकै उसमा कहिले तनाउ, कहिले चितवन, कहिले काठमाडौँमा कैयौँ मान्छेहरूलाई त्यो अब कहीँको इन्टरभ्यू लिन बोलाउँथेँ म, उसको लागि बोल भनेर के पत्रकारलाई बोलाउँथेँ, बोलाएपछि खाजा खुवाउनै परिहाल्यो होइन, ऊ गर्नु परिहाल्यो। अनि त्यसपछि जस्तै अस्ति यहाँ सिलौटो भन्ने ठाउँमा एउटा इन्टरभ्यू थियो, कति भयो बिल भनेर सोद्धा 29,000 भएछ।
29,000 एकैछिनमा
लगभग
आधी घन्टाको
2 घन्टा भनौँ, एउटा मेरो इन्टरभ्यू थियो, एउटा पुण्य गौतमको इन्टरभ्यू थियो। अनि पछि म त 8-10 हजार होला भनेर सोधेँ, कति भने 29,000 भन्छ। अहिले जुन
भनेपछि सुन्ने गौतमले 10,000को मासु खाएको थियो इन्टरभ्यूमा हो
उसले भन्दा सबैले खायो होइन, पुण्य गौतमले त अहिले मासु खानु छोडिरहेको छ होइन। अनि तर ऊ चाहिँ सुनेको थिएँ मैले घर घरमा पुरा मटन फ्राई राइसदेखि लिएर होइन, के अरे त्यो लेग पिस सेग पिस सबै प्याक गरेर पनि लगाएको थियो भन्ने सुने साथीहरूले,
भनेपछि तपाईँले घर घरमा पठाइदिनु भयो नि त।
मलाई थाहा थिएन फेरि। त्यसरी नै आउँछ होइन। यहीँ अनामनगरको क्विन्स किचनमा अस्ति अलिकति म ढिला भएको थिएँ, लगभग 10 दिन जति भयो, कति भयो बिल भनेर 28,500 भन्थ्यो।
अब
यस्तो यस्तो गर्दा गर्दै होइन
अब अन्तिममा है, यदि यसो गर्दा गर्दै जय किशन बस्ने यो ठाउँमा आइपुग्यो भने त। अब बेच्न बाँकी चाहिँ तपाईँले बेच्न बाँकी के छ ठ्याक्कै भन्नुहोस्।
यस्तो छिपिन्छ होइन। अन्तिममा
एउटा घर बेच्नुभयो दुइटा होइन, सबै कुरा भयो, अब बेच्न बाँकी के छ ठ्याक्कै भन्नुहोस्।
दुईवटा घर होइन, जग्गाहरू त छ, अब बेच्दिनँ म
होइन, अब बेच्न बाँकी त्यही गाडी हो एउटा हामीले देखेको।
होइन, गाडी चाहिँ बेच्न सक्छु मैले होइन।
हजुर,
अब घर र जग्गा चाहिँ बेच्दिनँ अब, किनभने आफू पछिको उसलाई पनि चाहियो नि त।
ल तपाईँलाई नयाँ जीवनको शुभकामना छ। फेरि पनि सुपर डुपर हिट फिल्महरू दिनु होला र चाहिँ नि एउटा चाहिँ नि दर्शक श्रोताको जिज्ञासा, उहाँहरूको सद्भाव, उहाँको सुझाव, उहाँको सल्लाहलाई पनि मनन गरिदिनु होला।
अलिकति अन्तिममा भन्न पाइन्छ अलिकति हुन्छ,
तपाईँ चाहिँ नि पहिलाको जस्तै जय किशन बस्नेत हुनु पऱ्यो क्या, छाती ठोकेर हामी चाहिँ नि बाँच्न सक्ने हुनु पऱ्यो क्या, समाजलाई सिकाउन सक्ने हुनु पऱ्यो, कुसुलीहरूको खुट्टा भाँच्न सक्ने हुनु पऱ्यो क्या तपाईँ।
म त्यसको लागि जहिले पनि रेडी छु। र अन्तिममा एउटा अहिले त्यो टिकटकको कुरा अलिकति अपुरो रह्यो, सक्दैन सक्दैन सक्दैन, अहिले टिकटकको अलिकति अपुरो थियो।
तर त्यसो भन्दै गर्दा अरूले तपाईँको खुट्टा चाहिँ नभाँचोस्, हामी यो समर्पण
जस्तै अहिले किन आयो भनेर अस्ति मलाई कसले हो भन्यो होइन, कमेन्ट आइरहेको थियो, प्रकाश सुवेदीलाई भनिदिउँ रे भने तेरो बाउलाई भनिदिएँ मैले पनि होइन। अनि म आजकल बेला बेला किन आउँछु, अहिले मैले भनेँ नि त एउटा अनाथ आश्रम जानुपर्ने थियो, मसँग पैसा थिएन, के अरे के जानु पऱ्यो। म फेरि लक कस्तो भने मेरो टिकटकमा अहिले पनि होइन, म टिकटकमा अझ पनि फ्लप किन भएको छैन भने अस्ति एकछिन आएको थिएँ होइन, मलाई त्यो अनाथ आश्रममा जानलाई इनफ भयो, मसँग 50,000 रुपियाँ थियो, लगभग लगभग 60,000 रुपियाँ मैले टिकटकबाट त्यही दिन कमाएँ 3-4 घन्टामा होइन।
निकालिहाल्नु भयो तपाईँलाई होइन त।
अनि एक लाख मसँग 50,000 थियो
भनेपछि ठिक ठिकै चलाउने तपाईँहरूलाई त भिखारीको आरोप पनि लाग्छ नि केही पत्रकार साथीहरूले।
होइन। त्यो भिखारी त्यो भन्न त उनीहरूले गर्न नसकेर हो, त्यो दलालहरूले भन्ने हो, त्यो हुन्छ नि केटीको दलाली गर्नेहरूले भन्ने हो। म उनीहरूको त्यो मलाई भन्ने मान्छेहरू होइन, केटीको दलाल भन्ने म प्रमाण पनि दिन सक्छु, म प्रमाणै दिन सक्छु।
होइन, भनेपछि तपाईँले चरित्र हत्या गर्नु पाइएन नि त अरूको
म मेरो गरेपछि उनीहरूले गर्नु पाइएन, उनीहरूले पहिला गरायो नि त।
है। ल अन्तिममा तपाईँलाई
भिखारी भन्छ होइन, त्यस्ता मलाई भिखारी भन्ने त होइन, मैले त नभनौँ, मेरो बाउले भन्छ होइन।
तर एक नम्बरको नाम त तपाईँको आएको थियो एक नम्बरमा।
त्यो आयो तिनीहरूले त नबुझिदियो के उनीहरूले त, त्यही भएर त उनीहरू पत्रकार होइन पत्रकार हो भनेर त
तर कुनै बेला तपाईँले महापत्रकार पनि भन्नुभएको थियो नि कोही कोही मान्छेहरूलाई, अनि फेरि अहिले पत्रकार पनि भन्छ तपाईँको जिब्रो चाहिँ फेरि शून्य गौतमको जस्तो जिब्रो गर्नु नपरोस् नि जय दाइ तपाईँको जिब्रो।
म अहिले पनि भन्छु। महापत्र उसको होइन, उसको रिपोर्टरहरू भने उसको रिपोर्टरहरू खराब हो नि त। अब त्यो अर्को महापत्रकार त बुढेसकाल लगाइसक्यो, 60 कटिसक्यो, उहाँ सबै फिल्डमा जान पाउनुहुन्न, तर उसका कुसुले पत्रकारहरू छ नि त।
हस् नमस्कार यहाँलाई चाहिँ जय मातृभूमि, जय देश, जय नरेश, जय जय किशन भाइ, नमस्कार।
जय किसान, नमस्ते।